स्वागत छ सबैजनालाई। र यतिखेर म नासिकमा छु र आजको स्पेसल दिन भनेको आज होली छ, आज पहाड होली रहेको छ र यतिखेर म मुम्बईको नासिकमा छु र यहाँ बसोबास गर्दै आउनुभएको विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज केही दुई चारवटा शब्द सोध्न गइराखेको छु, उहाँहरूले के भन्नुहुन्छ। ल, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो गोविन्द विक।
तपाईँ यहाँ नासिकमा बस्दै आएको कति भयो?
म चाहिँ नासिक बस्न लागेको भनौँ 12-13 वर्ष भइसक्यो भनौँ।
ए, 12-13 वर्ष भइसक्यो है। तपाईँको नेपाल घर कुन ठाउँ पर्यो?
मेरो घर नेपाल सुर्खेत ठिक्ने, डाकम ठिक्ने।
ए, आज विशेष त हाम्रो होलीको दिन रहेको छ, पहाड होली है। हामी चाहिँ एकदमै दह्रो तरिकाले मनाउँछौँ, यहाँहरूलाई पनि थाहा होला। र नासिकमा बसेर होली मनाउन पाउँदा तपाईँलाई कतिको खुसीको फिल भइरहेको छ?
अब खुसी फिल त भन्ने यस्तै हो होइन, अब किनभने अब परदेशमा अब त्यति पनि हुँदैन, अब आफ्नो गाउँघरको जस्तो पनि त्यति त हुँदैन, तर पनि अब नासिक पनि अब 12-13 वर्ष भइसक्यो यहाँ बस्न लागेको त आफ्नै गाउँ जस्तो लागिरहेको छ र खुसी पनि लाग्छ यहाँ होली मनाउँदा सबै साथीहरू दाईहरू भाइहरूसँग भेट हुन्छ, छुट्टीको दिन रमाइलो हुन्छ भनौँ होस्।
अबको केही समय भन्नाले पनि 2-3 दिन मात्रै छ चुनाव हुनलाई। चुनावको माहौल नेपालभरि मात्र नभएर देश विदेशमा पनि एकदमै तातिएको छ, यहाँहरूलाई थाहा छ होला। फलो गर्नुहुन्छ कि नै चुनावलाई?
चुनावको त अब पुरै छोडिदिउँ, फलो हुनाले धेरै फलो गरिन्छ होइन।
अब यहाँदेखि घर जाने त सम्भव छैन होइन, 2-3 दिन मात्रै छ। यदि तपाईँ घरमा हुनुहुन्थ्यो भने भोट कसलाई दिनुहुन्थ्यो?
अब अहिले चाहिँ अब सबै अब नेपालमा होइन, अब परिवर्तनको भएको कारणले गर्दा नि अहिले घन्टीलाई नै भोट हाल्ने मेरो सोच हो। र मैले पनि अब धेरै नै अब साथीहरूलाई पनि भनिराखेको छु घन्टीमै भोट हाल्नु भनेर।
ए, तपाईँलाई घन्टीलाई भोट हाल्ने त भनेर भन्नुभयो, तपाईँलाई घन्टीभित्र होइन, घन्टी भित्र भन्नाले पनि तपाईँलाई कुनै पार्टी मनपर्ने हो कि पार्टीभित्रको नेता मनपर्ने हो?
मलाई पार्टीभित्रको नेताहरू जो सक्षम नेताहरू होइन, अहिलेको युवा जो अब देशले नै चाहेको त्यो हिसाबले पनि बालेन शाह, रवि लामिछाने अब पहिलेदेखि पनि हेर्दै आएको, त्यो भएर एकदमै मनपर्ने भएको कारणले गर्दा घन्टीलाई नै जिताउनु पर्छ भन्ने मेरो।
बालेन शाह। ए ल, एकदम ठिक होइन, ल ठिकै छ। यहाँले चाहिँ घन्टीलाई सपोर्ट गर्नुभएको छ। पहिलेको नेता र अहिलेको नेतामा केही फरक मान्नु भएको छ?
अहिले र पहिलेको पनि धेरै फरक छ नि हौ। पहिले भनेर के हो भन्ने हो त्यति थाहा पनि हुँदैन थियो। अहिले धेरै कुराहरू अब सोसियल मिडियाले गर्दा पनि धेरै कुराहरू सिकायो, अब कसलाई जिताउँदा राम्रो हुन्छ भनेको अहिले र पहिलेमा धेरै फरक छ अहिले।
ए, हामी नेपालीहरूलाई पनि घरमा जाँदा केही रोजगारीहरू मिल्ने अवसर पाएपछि हामी पनि नेपालमै गएर खुसी मनाउँथ्यौँ होला, कस्तो फिल हुन्छ होला त्यो अलिकति?
सर्वप्रथम त अब सबैजनाले चाहेको नै त्यही हो होइन, अब आफ्नो गाउँमा नै केही गरौँ भन्ने। अब हामी जस्तो अब विदेशमा बसी आएर विदेश पनि बसेर आइयो, अब इन्डियातिर बस्दाखेरि पनि अब आफ्नो गाउँमा र अब चाडपर्व आउँदाखेरि त के हुँदाखेरि पनि अब गाउँघरमै हुँदाखेरि अब रमाइलो लाग्थ्यो होइन। आफ्नै गाउँमा अब भन्नाले रोजगार मिल्दा पनि धेरै नै राम्रो लाग्थ्यो, किनभने अब गाउँको सबैसँग भइन्थ्यो, आमा बुवा सबैसँग साथमा भइन्थ्यो होइन। त्यही भएर।
घरमा फोन गरेर बालेनलाई ढुक्क साथ भोट हाल्नु भनेर त भन्ने होइन?
भन्यो।
ए ल, यहाँलाई धेरै धेरै धन्यवाद दुई चारवटा कुरा राखिदिनु भएकोमा। आजको लागि ह्याप्पी होली है त। ल, हामी अर्को एकजना दाजुलाई स्वागत छ यहाँलाई।
ल धन्यवाद, विशेष गरी हाम्रो कन्टेन्ट क्रिएटरलाई हृदयदेखि नै धन्यवाद है।
Thank you.
अहिले चिने परिचय पनि भर्खरै हुँदैछ। हजुरको शुभ नाम?
हजुर हजुर, मेरो नाम कमल थापा। मैले हजुरलाई सोध्नु पर्ने, हजुरले मलाई सोधिहाल्नु भयो, दर्शकहरूले अलरेडी मलाई चिन्नुभयो होला।
ठिकै छ एकदमै।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम तेजेन्द्र सुनार।
हजुरको घर?
मेरो ठेगाना चाहिँ बनघाटको बिल्ले नगरपालिका 3, किमटाकुवा सल्यान।
अहिले नासिकमा बस्दै आएको हजुरलाई कति वर्ष जति भयो? कति लामो समय भयो कि अलि छोटो समय हो कि?
अहिले समथिङ रोजगारीको सिलसिलामा नासिकमा आउने जाने क्रम हुँदाहुँदै पनि करिब समथिङ 8-9 वर्ष भइसक्यो भन्नुपर्छ।
ए, 8-9 वर्ष लामो समयसम्म यसरी युवाले चाहिँ परदेशमा दुःख गर्नु पर्दा तपाईँ चाहिँ नेपालको नेताहरूलाई के भन्न चाहनुहुन्छ? अहिले आउने नेताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सल्लाह सुझाव र अब एउटा नेपाली नागरिक र हामी एउटा नेपाली नागरिक भएको हैसियतले हामीले पक्कै पनि चिन्ता हुन्छ परदेशमा बस्नु हामीलाई पक्कै पनि रहर होइन, हामी बाध्यताले बस्नुपर्छ परदेशमा। घरमा बुढा आमा बुवा छोराछोरी र आफ्नो सन्तति र आफ्नो जन्मेको भूमि छोड्नलाई कसैलाई पनि रहर लाग्दैन, तर बाध्यतावश घर परिवार चलाउनलाई हामी परदेशमा आउनुपर्छ, त्यही पनि चलिरहेको छ।
यदि अहिले नेपालमा चुनाव भइराखेको छ, चुनावमा यदि तपाईँ घर हुनुहुन्थ्यो भनेपछि तपाईँ भोट हाल्नुहुन्थ्यो कि हाल्नुहुन्थेन?
अहिले पक्कै पनि नेपाली नागरिक हुनुको हैसियतले हामीले भोट चाहिँ नेपाली नागरिक हुनुको हैसियतले भोट हाल्नुपर्छ। हाम्रो सोच बदल्नुपर्छ, हाम्रो चेतना बदल्नुपर्छ, हामी स्वयं नै बदल्नुपर्छ। तर पनि अहिले दुःख लागिरहेको छ, परिस्थिति र बाध्यतावश अहिले हामी घर जान सकेका छैनौँ र एउटै भोट भए तापनि मेरो एउटै भोट पनि घटेको छ। अब बाध्यतावश घर जान सकेको छैन, त्यसको लागि आफैलाई एकदमै दुःख लागिरहेको छ भन्न चाहन्छु है।
यदि तपाईँ नेपालमा हुनुहुन्थ्यो भने भोट त पक्कै पनि हाल्थेँ भनेर भन्नुभयो, भोट पनि हाल्नुहुन्थ्यो, तर अहिले जुन चलिराखेको छ चुनाव, यसमा चाहिँ तपाईँलाई मनपर्ने कुन नेता हो, कुन पार्टी हो र कसलाई भोट दिनुहुन्थ्यो नेपालमा भएको भएले?
अहिलेको समय र परिस्थितिलाई हेर्दा हामीले पुराना पार्टीहरूलाई धेरै हेरिसक्यौँ, देखिसक्यौँ, र पनि अहिले नयाँ उदयमान अहिलेको राजनीतिक परिवेशलाई निहालेर हेर्दाखेरि अहिलेको अवस्थालाई मध्यनजर गर्दै अहिलेको हाम्रो नयाँ पुस्ताहरू आएका छन्, तिनीहरूलाई पनि हामीले हेर्नुपर्छ। उनीहरूलाई पनि हेरेर सबैले साथ सपोर्ट दिएर उनीहरूलाई केही नयाँ गर्न चाहनेलाई हामीले पक्कै पनि नयाँलाई नै समर्थन हुन्थ्यो। हामीले पुरानालाई त साथ सपोर्ट गरिसकेका छौँ र नयाँले कतिको काम गर्छ त भनेर हामीले अहिले हाम्रो भोट बदल्नु पनि अत्तिकै आवश्यकता रहेको
अब तपाईँ हामी त अब यहीँ नै भयौँ होइन, हामीलाई अब परदेशीलाई अब परदेशी नै भएका छौँ एउटा हिसाबले, हो कि होइन? अब अर्काको ठाउँमा आएर यसरी दुःख गरिराखेका छौँ। घरतिर फोन गरेर आफन्तहरूलाई चाहिँ भन्न सक्छौँ, भन्न सक्नुहुन्छ तपाईँले पनि यस्तो पार्टीलाई भोट हाल्नु, यस्तो पार्टीलाई भोट हाल्नु भनेर। अब भोट हालेर परिवर्तन भयो भने के हामी नेपालमै बसेर नेपालमै रोजगारी पाउला भन्ने सम्भव छ त? नयाँ पार्टीले गर्न सक्छ?
अब त्यो त मलाई जहाँसम्म लाग्छ एउटा नेता मात्र परिवर्तन भएर त्यो एउटा नेताले त एउटा बाटो देखाउने हो। नेताको साथसाथमा हामी जनता पनि सचेत हुन आवश्यक छ। हामी जनताले खबरदारी गर्न आवश्यक छ। हाम्रो समाजमा रहेका के कस्ता कामहरू छन्, हाम्रो समाजमा अति आवश्यकता के कस्तो आवश्यकता छ, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी र हाम्रो शिक्षालाई पनि कतिको सुधार गर्नुपर्छ भनेर हामी जनताले पनि खबरदारी गर्नु उत्तिकै आवश्यकता रहेको ठान्दछु। हामी सबै मिलेर, जनता नेता सबै मिलेर देशलाई परिवर्तन गर्न आवश्यक देख्न चाहने हामी सबै युवा।
तपाईँले चुनावको बारेमा धेरै फलो गर्नुभएको छ जस्तो लाग्छ, चुनाव पनि हेर्दै आउनुभएको छ जस्तो लाग्छ, धेरै नेताहरूलाई पनि एकदमै निहालेर हेर्नुभएको छ जस्तो लाग्छ। अब आउने 3 दिनमा सायद चुनाव आउँछ होला, रिजल्ट पनि कसले जित्ला भन्ने सम्भावना छ अहिले?
अहिलेको परिवेश हेर्दाखेरि पक्कै पनि हाम्रो चाहना भनेकै नयाँको हो। अब नयाँको अझै पनि हाम्रो गाउँ समाज र त्यति परिवर्तन छैन जति हामी गाउँ समाज परिवर्तन हुनलाई युवा हुन आवश्यकता थियो। हाम्रो बुढा बुवा आमा र हाम्रो सानसानो बच्चा बाहेक अरू कोही पनि छैन हाम्रो समाजमा। त्यो भएको कारण उनीहरू पुरानो शक्तिहरूको अझै पनि सङ्गठन मजबुत छ गाउँघरमा। त्यो भएको कारणले पनि हाम्रो चाहना त नयाँलाई हो, तर पनि अहिले फेरि पनि त्यही पुरानो नै शक्ति आउँछ कि भन्ने पनि कहीँ कतै डर लागिरहेको छ भनौँ न। तर पनि केही पुरानो पार्टीहरूमा पनि नयाँ व्यक्तिहरू आउनुभएको छ। यदि उहाँहरूले पनि जित्न चाहनुहुन्छ भने समाजलाई राम्रो मार्गदर्शन गरेर एउटा समृद्ध समाज निर्माण गर्ने उहाँहरूको प्रतिबद्धता लिएर समाजलाई परिवर्तन गर्नुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु।
ओके, दुई चारवटा राजनीतिको र आफ्नो देशको बारेमा कुराकानी राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज विशेष होलीको दिन रहेको छ र होलीको दिनमा हाम्रो यता कलाकार पनि आइसक्नु भएको छ। यसको साथसाथमा हामी कलाकारहरूलाई पनि स्वागत गर्नेछौँ। र
ल
ओ के छ ओ? र यतिकैमा हाम्रो सानो थोरै मिठो कुराकानी र इन्टरभ्यू भइराखेको थियो र कलाकारहरू पनि आइसक्नु भएको छ, उहाँहरूलाई पनि यता आउनु। कलाकारहरूको हाम्रो इन्टरभ्यू भइसकेको छ। हाम्रो यतातिर टिकट काटिया छैन। अब सानो कानी भ्लग जस्तो कुराकानी गर्दा गर्दै कलाकारहरूको इन्ट्री भइसकेको छ।
छ होला।
अब हाम्रो रमाइलो भनेको, फुल रमाइलो भनेको भित्र हो र हामीले पनि आफैले पर्फर्मेन्स गर्ने भन्ने चाहिँ सोचेर आएका छौँ। अब सम्भव भए गरिदिउँला, नभएपछि यस्तै छ, अरूले गरेको पर्फर्मेन्समा हामी खुसी भएर जानेछौँ।
ल भूपेन सर, के छ खबर?
ल ल भइरहेछ नि।
ल जाम अब हामी।
स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो अब खास गरी भन्ने हो भने त पहलवान पुन मगर हो है।
हजुर,
यहाँ चाहिँ प्रख्यात नाम मेरो प्रदीप भनेर चिन्नुहुन्छ सबैले
प्रदीप भनेपछि एकदमै फेमस भन्ने पनि हुन्छ, एकदमै हिरो भन्ने पनि हुन्छ होइन। उहाँ चाहिँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, भेटेर चाहिँ एकदमै खुसी लाग्यो।
है। Thank you sir, thank you, धन्यवाद।
यहाँको घर कहाँ पर्यो यति बताइदिनुहोस्।
घर मेरो बनगाड 3 खानी गाउँ।
खाने गाउँ होइन।
हजुर।
तपाईँ नासिकमा बस्दै आएको कति भयो?
मेरो त सर अलमोस्ट 2 दशक पार भयो हजुर यहाँ बस्न लागेको है।
ए, 2 दशक पार भइसकेको छ। तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो, आज हामीले होलीको दिनमा हल्का कुराकानी गर्ने कोसिस गरिराखेका छौँ र यसै होलीको विशेष भेटघाटको उपस्थितिमा हामीले नेपालको चुनावको बारेमा केही दुई चारवटा कुराहरू गर्न गइराखेका छौँ। यहाँहरूलाई त थाहा छ होला होइन। यदि तपाईँ घरमा हुनुहुन्थ्यो, नेपालमै हुनुहुन्थ्यो भने चाहिँ यसपालिको भोट कसलाई दिनुहुन्थ्यो तपाईँले?
अब मेरो अलग विचार छ हजुर, के छ भन्नुहुन्छ भन्दाखेरि मेरो पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ मैले हेर्ने गरेको छु है।
हजुर।
अब पुरानो पार्टीहरू पनि कमजोर छैन भन्ने लाग्छ मलाई जहाँसम्म।
हजुर।
तर अहिलेको नयाँ पुस्ताले चाहेको, उहाँहरूले खोजेको चाहिँ केही परिवर्तन हो है। सम्भवतः भन्नुपर्दा अहिले हामीले पनि खोजेको परिवर्तन नै हो, तर हामी प्रवासमा बसेर हामीले त्यो आफ्नो तर्फबाट त्यो सम्भव त छैन। तर पनि मेरो सल्लाह सुझाव चाहिँ के छ भन्दाखेरि अब 3 दशक पार भइसक्दा पनि पुरानो पार्टीद्वारा हामीले कुनै परिवर्तन नभेटाउँदा हाम्रो आज यो अवस्था र यो स्थिति छ।
तपाईँले भन्न खोजेको मतलब पार्टी जुनसुकै आओस्, नयाँ आओस् या पुरानो आओस्, तर राम्रो हुनु पर्यो।
आओस्, यस हजुर,
ओके, यो पटक चाहिँ जनता सचेत हुन जरुरी छ हैन?
हजुर हजुर,
अब मनदेखि, अब व्यक्तिगत स्वार्थले नभएर मनदेखि जसले राम्रो काम गर्न सक्छ उसलाई चाहिँ भोट दिने हो।
बस बस बस, त्यही सम्भव।
यस्तो नयाँ पार्टीलाई दिनुपर्छ भन्ने पनि छैन, पुरानो पार्टीलाई दिनुपर्छ भन्ने पनि छैन, तर जसले राम्रो काम गर्छ उसले चाहिँ भोट पाउनुपर्छ।
डेफिनेटली हजुर, हामीले चाहेको र खोजेको विकास र निकास हो है। अब त्यो चाहिँ जसले पुरा गर्न सक्छ उसलाई चाहिँ हाम्रो समर्थन, हाम्रो भोट हो हजुर।
अहिले विशेष त ध्यान आकर्षित गर्ने भनेको बालेन शाह र केपी ओली हो होइन?
हजुर
तपाईँलाई जहाँसम्म लाग्छ यो जुन जम्का जम्की भइराखेको छ, जुन एउटा वार नै जस्तो भइराखेको छ, अब 2-3 दिनमा त चुनाव आउने नै छ, रिजल्ट त हामीले पनि थाहा पाउने नै छौँ, तर पार्टी कसले जित्ला, चुनाव कसले जित्ला जस्तो लागिराखेको छ तपाईँलाई?
भइरहेछ।
सिर्फ झापाको कुरा गरिरहेको छु मैले, बाँकी को छोडेर।
झापा 5 को चहल पहल र त्यहाँको जनलहर देख्दा हजुर अहिले चाहिँ बालेन शाहको क्रेज अत्याधिक मात्रामा बढी छ।
हजुर।
अब तुलना गर्ने हो, पुरानो केपी ओलीको तुलना गर्ने हो भनेपछि है, अब समग्र पार्टी रूपमा गएन म, तर बालेन र केपीलाई तुलना गर्ने हो भने तपाईँको 80-20 को फरक छ जनलहर र तपाईँको प्रचार भन्नु
ए, केही तपाईँलाई बालेनप्रतिको जुन छ, बालेनप्रति र केपी प्रतिको विशेष केही कदमहरू छन् जुन पनि त्यसको बारेमा केही फरक देख्नुभएको छ?
फरक छ सर। अब सबभन्दा पहिलो फरक त पुस्ता नै हो।
हजुर।
उहाँले बालेनजी भन्ने भने नयाँ पुस्ता हो र अब केपी शर्मा ओली भनेपछि उहाँ पुरानो पुस्ता हो है। केही न केही फरक अब सोचमा पनि छ उहाँहरूको। पढे लेखेको दुवैजना हुनुहुन्छ है। उहाँहरूको एजुकेसन जो जति छ वो उहाँहरूसँग छ, उहाँहरू अब्बल हुनुहुन्छ। तर पनि आजको जेनेरेसनको हिसाबले म पनि एउटा जेनवाई भएको कारणले है, मेरो समर्थन चाहिँ बालेनजीलाई नै हुनसक्छ अहिले।
ए, ठिकै छ। यहाँ चाहिँ सबैको समर्थन अहिले चाहिँ बालेनजीलाई छ। अब भोट हाल्ने आफ्नो आफ्नो पार्टीभित्र पनि अब धेरै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्तो सबैजना पार्टी खराब हो भन्दैमा सबैजना खराब पनि हुने होइन, तर यसपालिको अब 2-3 दिनभित्र आउने चुनावमा चाहिँ पार्टी छान्नुभन्दा, व्यक्ति छान्नुभन्दा पनि अब एउटा हिसाबले त नयाँलाई दिउँ भन्ने हो, तर पुरानो भित्र पनि यदि कोही नयाँ हुनुहुन्छ भनेपछि काम गर्दै आउनुभएको छ भने उहाँलाई पनि अवसर दिनु पर्यो होइन?
हजुर, यस डेफिनेटली
विशेष त हामी आज होलीको दिन रहेको छ र यहाँ कलाकार पनि उपस्थित भइसक्नु भएको छ र हामी एकैछिनपछि भित्र गएर पनि रमाइलो गर्नेछौँ। र आजको होलीको दिनमा नासिकमा होली मनाउन पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
अत्याधिक खुसी छ। हेर्नुहोस्, सर्वप्रथम तपाईँहरू जस्तो साथीहरूसँग भेट्न पाइएको छ होइन, योभन्दा ठुलो खुसी केही पनि होइन।
एउटा हिसाबले म के भन्न चाहन्छु भनेपछि म पनि 7-8 वर्ष नासिकमै बसेर आएँ, तर मलाई पनि अब परदेशी भएको कारणले यहाँ दुःख पीडा गरेको कारणले अब यहाँ कुनै तिहार बिहार आउँदाखेरि खुसी लाग्छ, आफ्नै गाउँ जस्तो लाग्छ, आफ्नै ठाउँ जस्तो लाग्छ।
हजुर, नेपालै हो
तर पनि आफ्नो नेपाल भनेको नेपाल हो, विकास भयो भनेपछि हामी नेपालीहरूलाई पनि नेपालमै केही गर्ने जस्तो भयो, सिर्जना भयो भनेपछि हामीलाई पनि खुसी लाग्नेछ।
सिर्जना।
र आज हामीले दुई चारवटा कुराकानी गरेकोमा धेरै खुसी लाग्यो, तपाईँसँग भेट हुँदा पनि एकदमै खुसी लाग्यो। अब हामी चाहिँ विशेष त रमाइलो आज कलाकारहरू आइसक्नु भएको छ, भित्र नै गर्नेछौँ र दुई चारवटा कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
धन्यवाद। Thank you sir, thank you, धन्यवाद हजुरलाई।
नेपालैभरि चुनावको माहौल तातिराखेको छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ र आज हामी त्यही माहौलको बारेमा केही कुराकानी गर्न गइराखेको छौँ। स्वागत छ यहाँलाई।
नमस्कार सबैमा।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ राज बस्नेत है।
नेपालको कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ नेपाल सल्यानबाट हो।
अहिले तपाईँ मुम्बईमा बस्दै आएको कति वर्ष जति भयो?
म बस्दै आएको 2010बाट हो महाराष्ट्रमा।
हजुर।
अहिले लगभग कति 15-16 वर्ष भइसक्यो।
ए, नेपालमा भन्ने हो भनेपछि चुनावको माहौल चाहिँ एकदमै तातिराखेको छ, तपाईँलाई थाहा छ कि नै?
थाहा छ, थाहा नहुने कुरो भएन। नेपालमा सरकार नै रहेन, सरकारै ढलाइसके। अहिले चाहिँ नेपालमा कुनै सरकार पनि छैन। टेम्पोररी 6 महिनाको लागि सुशीला कार्कीलाई राखेको हो।
ए,
तर अब मन्त्रीको माग छ, कोही राजावादीहरूले माग गरिरहेछन्, कोही रासोपाले, कोही काङ्ग्रेस माओवादीले।
तर हुन्छ को प्रधानमन्त्री चाहिँ हाम्रो?
यदि तपाईँ नेपालमा भएको भए भोट दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
म नेपाली नागरिकता भएको कारणले मतदान गर्नै पर्छ। भोट चाहिँ दिन्थेँ म चाहिँ।
यदि तपाईँले भोट दिनुहुन्थ्यो भने कसलाई दिनुहुन्थ्यो भोट?
जनताले चाहेको अहिलेको पिएम चाहिँ खासमा रवि लामिछानेलाई हो।
हजुर।
रवि लामिछाने उठ्न नपाएको कारणले अहिले चाहिँ हामीले बालेन शाहलाई मन्त्रीको लागि घोषणा गर्न चाहन्छौँ।
ए, तपाईँलाई के लाग्छ, ढुक्क लाग्छ बालेन शाहले जित्छ भन्ने?
ढुक्क लाग्छ एकदम। देश परिवर्तन हुनु पर्यो।
पहिलाको नेता र अहिलेको नेतामा केही फरक देख्नुभयो तपाईँ? यसो ढुक्क हुनुहुन्छ?
धेरै डिफरेन्स, भेरी डिफरेन्स, डिफरेन्स त धेरै छ। पहिलेको पिएम मन्त्री भनेको अनपढ नपढेको गवार बाजे है, अहिलेको चाहिँ
बाजे भन्नाले ठोकुवासँग भन्न सक्नुहुन्छ कसको नाम बाजे?
ठोकुवा केपी ओली।
केपी ओली।
केपी ओली चाहिँ नपढेको अनपढ होइन, त्यो एउटा किडनी हामी जनताले, हामी तपाईँहरूले सबैले हेरिदिएर अहिलेसम्म डुगडुगी बचेको छ।
ए
अब केही समयपछि मात्र हो, केही समयको लागि मात्र हो केपी ओली भनेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
डेभलपमेन्ट केही भएन नेपालमा, सब लुटपाट घुसखोर हुनु भयो।
ओके, अब हामी अर्को एकजनासँग इन्टरभ्यू लिन गइराखेका छौँ। ल, यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो चाहिँ महेन्द्र शाह हो।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो घर सल्यान बनगार कुपिना नगरपालिका 1 होइन, खरेखला हो।
अहिले मुम्बईमा बस्दै आउनुभएको छ तपाईँ, कति वर्ष जति भयो यहाँ बस्न लागेको?
म मुम्बईमा बस्दै आएको त 2008 देखि हो, धेरै भइसक्यो।
हो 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 हो। यत्रो लामो समयसम्म यहाँ हामीलाई चाहिँ युवाहरूलाई परदेशमा भनौँ होइन, परदेशमा बस्दै गर्दाखेरि तपाईँलाई के फिल हुन्छ?
हजुर,
नेपालमा गएर नेपालीले भोट चेन्ज गरेर यो पटक चाहिँ केही सुधार होला जस्तो छ?
अब हाम्रो नेपालमा रोजगार छैन भनेको जस्तो होइन, त्यही भएर हामी सबै नेपालीहरू परदेश हुन बाध्य हुन्छौँ। अब यो पटक चाहिँ हाम्रो बालेन शाहलाई बनाएपछि अलिक केही रोजगार आउँछ कि भन्ने कुरा हो।
घरतिर पनि फोन गर्नु भएको छ कि गर्नु भएको छैन बालेन शाहलाई ठोकुवासँग भोट हाल्नुपर्छ भनेर?
घरतिर त सबलाई भनिरहेछ, रेडी तयारी है।
ए ल, ठिक छ ठिक छ। आज विशेष तपाईँ यहाँ घुम्न आउनुभएको रहेछ र म पनि घुम्न आएको छु। विशेष केही होइन, विशेष भन्नाले पनि आज त क्रिकेट नै छ होइन?
आज हाम्रो यो T20 world cup होइन, नेपाल वेस्ट इन्डिजको म्याच हेर्न लागि हामी आफ्नो नेपाली टिमलाई हौसलाका साथ हामीले अगाडि बढाउनेछौँ। अब त्यो जित हार त्यो अब पछाडि नतिजाले बताउने होला होइन, बाँकी त्यस्तै हो।
त्यो त हो। र यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको सर्वप्रथम त यहाँ हिरो भन्ने हो कि कलाकार भन्ने हो कि यहाँ चाहिँ एउटा बोडीगार्ड भन्ने, बोडीगार्ड भन्छ र बडी बिल्डर भन्नु पनि यार गाह्रै नभनिदिउँ न हो। यसो यहाँको चाहिँ सोसियल मिडियाहरूमा यसो सिक्स प्याकहरू पनि यसो देखिरहेको छु, यसो देखाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई 2 मिनटको लागि। देख्न सक्नुहुन्छ, उहाँ उमेरले सानै भए पनि मभन्दा अलिक ठुलै उमेरको हुनुहुन्छ भनेर भन्न मिलेन। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको घर कहाँ पर्यो?
मेरो घर सल्यान।
सल्यान। तपाईँलाई थाहा छँदैछ नेपालमा अहिले चुनाव चाहिँ एकदमै तातिराखेको छ होइन? यदि तपाईँ नेपालमा हुनुहुन्थ्यो भने तपाईँ यसपालिको भोट कसलाई दिनुहुन्थ्यो?
चुपचाप घन्टी छाप।
चुपचाप घन्टी छाप।
हजुर।
तपाईँलाई पार्टी मनपर्ने हो कि पार्टीभित्रको नेताहरू मनपर्ने हो?
नेताहरू।
नेताहरू। तपाईँलाई के लाग्छ यो पटक नेता अब रवि लामिछाने त सभापति होइजानुभयो होइन, बालेन शाह चाहिँ प्रधानमन्त्री भन्ने ढुक्कै छ के प्रधानमन्त्री के अरे बालेन शाहले चाहिँ केपी ओलीलाई जितेर प्रधानमन्त्री बन्लान् त?
बिल्कुल।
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 यहीँबाट ठोकुवाको साथमा हो?
100%।
ए, तपाईँलाई के लाग्छ केपी ओली र बालेन शाहमा केही फरक डिफ्रेन्टहरू केही छ?
जमिन आसमान फरक छ।
जमिन आसमान फरक छ है?
जमिन आसमान फरक छ।
अब जमिन आसमान एक दुई तिनवटा केही शब्दहरू भनिदिनुहोस् न है।
के शब्द धेरै बोल्नै पर्दैन। बालेन इन्जिनियर हो, बुबु देश बनाउने मान्छे हो। केपी शर्मा ओली हाम्रो हजुरबा चाहिँ 8 क्लास फेल हुनुहुन्छ, त्यही भएर धेरै फरक छ।
ए, यसको मतलब केपी चाहिँ बढी बोल्ने मान्छे, बालेन चाहिँ कम बोल्ने मान्छे, तर उसले कम बोलेर गरेर देखाउँछ है।
यस।
हो त? हामी युवाहरूको लागि नेपालमै केही गरी खाने यताउता हुन हुन्छ भन्ने सम्भव छ बालेनले जितेपछि?
त्यो अहिले जित्ने बित्तिकै हुन्छ भन्ने सम्भव हुँदैन, त्यो बिस्तारै बिस्तारै हुने कुरा हो।
ए, हस् त, यहाँलाई धन्यवाद।